कलंकीमा बनिरहेको अण्डरपास खुलेपछि अहिलेको जस्तो जामको सास्ती बेहोर्नु पर्ने छैन। केही रुटमा गाडी नरोकिकनै मोडिए पुग्नेछ भने केही रुटमा केही बेर पालो कुर्नुपर्नेछ। चक्रपथमा गुड्ने गाडी दुई लेनको अण्डरपास भएर ओहोर दोहोर गर्नेछन्। थानकोटबाट सीतापाइला हुँदै स्वयम्भूतर्फ जाने गाडी अण्डरपास माथिको चोकलाई नघुमी बायाँ मोडिनेछन् भने स्वयम्भूबाट कालीमाटीतर्फ जाने गाडी पनि बायाँ नै मोडिनेछन्। यस्तै कालीमाटीबाट बल्खुतर्फ मोडिने गाडी पनि कलंकीमा रोकिनु पर्दैन। बल्खुबाट थानकोट जाने गाडीलाई पनि बायाँ मोडे पुग्छ। थानकोटबाट बल्खुतर्फ, थानकोटबाटै कालीमाटीतर्फ, कालीमाटीबाट स्वयम्भूतर्फ र कालीमाटीबाट थानकोटतर्फ जाने गाडीले भने कलंकीको अण्डरपास माथिको चोकमा केही बेर पालो कुर्नुपर्छ। अर्थात् गुडिरहेको रुटबाट बायाँतर्फ मोडिनुपर्ने गाडीले रोकिनुपर्ने छैन भने दायाँतर्फ जानुपर्ने गाडीले केही बेर पालो कुर्नुपर्छ।